नमस्कार साथीहरू, स्वागत छ फेरिबाट हाम्रो जीके नेपाली अफिसियल युट्युब च्यानलमा। र आजको यस भिडियोमा हामीहरू समरूपता अथवा एनालोजीको बारेमा 20 वटा जति एउटा सेट लिएर आइसकेका छौँ। सो यदि तपाईहरूलाई हाम्रो यो भिडियो मनपर्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र हामी चाहिँ लोकसेवा तयारीको लागि यस्तै भिडियोहरू ल्याइराखेका हुन्छौँ। सो हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यदि तपाईँ फेसबुक पेजमा हेरिराख्नुभएको छ भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। र एउटा कुरा अझै भन्न चाहन्छु, यदि तपाईहरूलाई क्वेसनको एन्सर थाहा हुन्छ भने कमेन्ट गर्नुहोला अथवा कमेन्टमा सुझाव सल्लाह दिनुहोला कि कुन टपिकको बारेमा अझै तपाईहरूलाई भिडियो चाहियो भने त्यो टपिकमा मैले भिडियो बनाइदिन्छु। सो ढिलो नगरिकन भिडियोमा अगाडि बढौँ। सो हाम्रो पहिलो प्रश्न रहेको छ, ब्यारोमिटरको चाप हो भने थर्मोमिटरको के हुन्छ? अब जस्तै यहाँ एउटा सिङ्गल कलन दिएछ, यहाँ डबल कलन छ। अब यसको मतलब हो कि व्यारोमिटर जुन छ यसको चाहिँ चाप हो भने थर्मोमिटरको त्यस्तै गरी के हुन्छ? अब यहाँ अप्सनमा दिएको छ, option A Prakash, option be वायु, अप्सन सी ताप र अप्सन डी विद्युत धारा। अब यहाँ चाहिँ एउटा उत्तर हेर्नुहोस् भन्ने बटन छ। यदि यहाँ थाहा छैन भने यहाँ उत्तर हेर्नुहोस्मा क्लिक गर्नुहुन्छ भने यहाँ तल चाहिँ त्यसको एन्सर देखिन्छ। अनि यो तपाईँहरू पनि एक्सेस गर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु। सो तपाईँहरू आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा पनि यसलाई खोलेर आफै चाहिँ यसलाई यस्तै गर्न सक्नुहुन्छ। सो यसको अप्सन बी कुन हो? अप्सन सी रहेको छ, जुन चाहिँ रहेको छ ताप। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, पर्साको वीरगञ्ज हो भने कास्कीको के हुन्छ? Option A Phewa, option B Machhapuchhre, option C Pokhara र अप्सन डी गण्डकी। यसको चाहिँ के हो त? अप्सन सी जुन चाहिँ रहेको छ पोखरा। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, शान्तिको परेवा प्रेमको के हुन्छ? अप्सन ए भँगेरो, अप्सन बी चखेवा, अप्सन सी कोइली र अप्सन डी ढुकुर। यसको चाहिँ के होला? कमेन्ट गर्नु होला है त। सो यसको चाहिँ उत्तर रहेको छ अप्सन डी जुन चाहिँ रहेको छ ढुकुर। र यहाँ चाहिँ व्याख्या पनि गरेछ किन, यो तपाईँ आफै पढ्नु होला। त्यसपछि अर्को प्रश्न रहेको छ, नदीको किनारा भए झैँ जस्तै समुद्रको के हुन्छ? अप्सन ए छाल, अप्सन बी तरङ्ग, अप्सन सी बालुवा र अप्सन डी तट। यसको चाहिँ अप्सन रहेको छ डी जुन चाहिँ हो तट। अब मैले यहाँ कारणहरू पढेन किनभने भिडियो धेरै लम्बिन्छ, त्यही भएर। सो मैले अगाडि बढ्छु। हाम्रो अर्को प्रश्न रहेको छ, रेडियोलाई श्रोता जस्तै टेलिभिजनलाई के भनिन्छ? अप्सन ए प्रस्तोता, अप्सन बी श्रोता, अप्सन सी दर्शक र अप्सन डी कलाकार। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी दर्शक। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चराको गुण हो भने घोडाको के हुन्छ? अप्सन ए गन्ज, अप्सन बी तबेला, अप्सन सी हात्तीसार र अप्सन डी देवल। यसको चाहिँ सही उत्तर रहेको छ बी जुन चाहिँ रहेको छ तबेला। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, पानी थोपा हुन्छ रुखको के हुन्छ? अप्सन ए हाँगो, अप्सन बी पात, अप्सन सी जरा र अप्सन डी थोप्रो। यसको चाहिँ सही उत्तर रहेको छ थोप्रो। कारणमा थोप्रो पानीको सानो भाग थोपा हो, रुखको सानो भाग थोप्रो अथवा बिरुवा हो। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, बाँसको भाङ हो भने दाउराको के हुन्छ? अप्सन ए खलियो, अप्सन बी थुप्रो, अप्सन सी बिटो र अप्सन डी खाल। यसको चाहिँ सही उत्तर रहेको छ ए जुन चाहिँ हो खलियो। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, वीरको भुनी हो भने भागको के हुन्छ? अप्सन ए ढोई, अप्सन बी पाटी, अप्सन सी मुडुली र अप्सन डी कोइली। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी मुडुली। त्यस्तै गरी प्रश्न नम्बर 10 रहेको छ, माछाको कुर हो भने धिमेराको के हुन्छ? Option A Gole, option be दलिन, अप्सन सी देवल र अप्सन डी डुले। यसको चाहिँ रहेको छ अप्सन सी देवल। प्रश्न नम्बर 11 रहेको छ, अर्जुनको गाण्डेय हो भने शिवको के हो? गाण्डेय भनेको धनुष हुन्छ। त्यस्तै गरी शिवको के हो? अप्सन ए अजगव, अप्सन बी चन्द्रहास, अप्सन सी विजय र अप्सन डी पिनाक। यसको चाहिँ सही उत्तर हो पिनाक। अब यो पिनाक चाहिँ धनुषको नाम हो। जस्तै अर्जुनको धनुषको नाम गाण्डेव थियो, त्यस्तै शिवको धनुषको नाम पिनाक थियो। त्यस्तै गरी प्रश्न नम्बर 12 रहेको छ, मांसको कुनाङ्ग्रो हो भने गहुँको के हुन्छ? अप्सन ए नल, अप्सन बी नरुवा, अप्सन सी फराल र अप्सन डी तुल। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी नरुवा।
त्यस्तै गरी प्रश्न नम्बर 13, हाँसको टिउरो हो भने गधाको के हुन्छ? अप्सन ए पाटो, अप्सन बी गान्डु, अप्सन सी गुदु र अप्सन डी डाङ्गो। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी गान्डु। त्यस्तै गरी प्रश्न नम्बर 14 रहेको छ, हात्तीको थासो हो भने बिरालोको के हो? अप्सन ए काट्टो, अप्सन बी लादी, अप्सन सी बड्कौलो र अप्सन डी लिङ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए काट्टो। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, मित्रको मण्डली हो भने बैरागीको के हुन्छ? अप्सन ए सङ्घ, अप्सन बी भिड, अप्सन सी अखडा र अप्सन डी ड्रल। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी अखाडा। त्यस्तै गरी 16 रहेको छ, बुलेटलाई गन जस्तै एरोलाई के हुन्छ? Option A sword, option B knife, option C spear र अप्सन डी बो। यसको चाहिँ सही उत्तर रहेको छ बो। बुलेट भनेको गोली भयो, बन्दुकको गोली। त्यस्तै एरो भनेको तीर भयो, अनि तीरको के हुन्छ त? धनुष नै हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17, मान्छेको भिड हो भने रुखको के हो? अप्सन ए लहर अथवा जङ्गल, अप्सन बी भाँड, अप्सन सी घारी र अप्सन डी थुङ्ग्रो। यसको चाहिँ सही उत्तर रहेको छ जङ्गल, जुन चाहिँ हो अप्सन ए। त्यस्तै गरी प्रश्न नम्बर 18 रहेको छ, धौलागिरीको बागलुङ हो भने लुम्बिनीको के हो? Option A Tansen, option B Parasi, option C Tamyas र अप्सन डी बुटोल। यसको चाहिँ सही उत्तर हो बुटोल। त्यस्तै गरी प्रश्न नम्बर 19 छ, गाईको गोठ हो भने बाख्राको के हुन्छ? अप्सन ए खोर, अप्सन बी गन्ज, अप्सन सी घर र अप्सन डी खेल। यसको चाहिँ सही उत्तर रहेको छ खोर, जुन चाहिँ हो अप्सन ए। त्यस्तै गरी प्रश्न नम्बर 20 रहेको छ, डाक्टरको बिरामी हो भने शिक्षकको के हुन्छ? अप्सन ए विद्यालय, अप्सन बी पुस्तक, अप्सन सी विद्यार्थी र अप्सन डी कालोपाटी। यसको चाहिँ सही उत्तर रहेको छ सी, जुन चाहिँ रहेको छ विद्यार्थी। अब यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चारवटा बटन छ। एउटा हो मेरो स्कोर हेर्नुहोस्, अर्को सबै उत्तर देखाउनुहोस्, अप्सन सी सबै उत्तर लुकाउनुहोस् र अप्सन डी रिसेट। अब यहाँ मेरो स्कोरमा मैले क्लिक गरेँ भने यहाँ मैले कति नम्बर ल्याएको छु त्यो चाहिँ हेर्न सक्छु। जस्तै यहाँ देखायो कि तपाईँको स्कोर 20 मा 20 छ, जुन चाहिँ रहेको छ 100% ठिक छ है त। अब तपाईँ पनि यस्तै यो भ्यू उत्तर नगरिकन एकचोटि ट्राई गर्नुहोला अनि कमेन्ट गर्नुहोला तपाईँले कति स्कोर गर्नुभयो। यो चाहिँ मैले यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। सो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि यस्तै भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि हस्त धन्यवाद।